विषय आज मलाई रमाइलो पनि लाग्छ र एउटा विषय त्यहाँभित्र एउटा गम्भीरता पनि छ। त्यो गम्भीरता के भने हिजो भुइँ मान्छेका कुरा गर्नेहरू, हिजो आम शोषित पीडित जनताका कुरा गर्नेहरू, जसले गरिबका कुरा उठायो, जसले महिलाका कुरा उठायो, जसले पीडितका कुरा उठायो र तिनै मान्छेहरूले उसलाई नेता बनायो। आज ठुल्ठुला नेताहरू तिनै गरिबका आवाज बोलेका कारण, गरिबका मुद्दा उठाएका कारण, गरिबलाई सङ्गठित गरेर धनीहरूका विरुद्ध लडेका कारण तिनै जनताले उसलाई नेता बनायो, तिनै जनताले मन्त्री बनायो, तिनै जनताले उसलाई प्रधानमन्त्री बनायो। आज ठुल्ठुला नेताहरू जनताले यस्तो पदमा पुर्याइदिए जहाँ जनताले भेट्दैन, त्यो त्यहाँ आसेपासे उसलाई कमिसन दिनेहरूले भेटघाट गर्थे। र हिजो जनताले तिनै नेतालाई सम्मान गर्न युवाहरू खोज्थे, ती नेताका निम्ति छाती छ्याप्थे, ज्यानको बलिदान दिन तयार थिए। आज तिनै नेतालाई जनताले, युवाले कहाँ छ भनेर कुट्न खोजिरहेका छन्, कुट्नको निम्ति खोज्दैछन्। किन आज त्यो नेतृत्व यसरी फस्यो? पैसा र पावरका निम्ति उसले सम्पूर्ण जनताका आवाजहरूलाई कुल्चेर पैसा र पदका निम्ति अगाडि बढेका कारण आज युवाले ती नेतालाई कुट्न खोजिरहेका छन्, सम्मान गर्न होइन। त्यसैले यो नेतृत्व हिजो त्यति पावरफुल, त्यति आशा जगाएको नेतृत्व आज जनताले त्यो नेतृत्वलाई चाह्यो भने मार्न, युवाहरूले मार्न खोजिरहेका छन्। तर यिनीहरूको घैँटामा घाम अहिले पनि लागेको देखिँदैन र यिनीहरू सुध्रनेवाला अहिले पनि देखिँदैन। पद र पैसाको निम्ति अहिले पनि यिनीहरू पछाडिको दुलोमा बसेर हेरिरहेका छन्।